हुप्सेकोट गाउँपालिकाको भौगोलिक अवस्थिति नै तीनवटा तहमा छ। उत्तरतर्फ महाभारत लेक र त्यसको ठिक दक्षिण होचा पहाडको काखैमा समथर भूभाग छ। पूर्व पश्चिम राष्ट्रिय राजमार्गको मध्यबिन्दुसँगै जोडिएको हुप्सेकोटको आफैमा बेग्लै पहिचान छ। भू बनौट जस्तै जनसङ्ख्या, रहनसहन, सांस्कृतिक तथा आर्थिक विविधताको सप्तरङ्गी इन्द्रेणीको भान हुन्छ हुप्सेकोट। हुप्सेकोटको कुल जनसङ्ख्या 26,583 छ। यहाँका 6वटै वडामा अन्य समुदायको तुलनामा मगर समुदायको बाहुल्य छ। रोचक प्रसङ्ग त के छ भने गाउँपालिकाको नाम नै मगर भाषामा रहेको छ। वन्यजन्तु घोरललाई मगर भाषामा हुप्से भनिन्छ। यस्तै मगर समुदायले होचा पहाडकै अग्ला चुलीमा पुराना तरबार लगायतका हात हतियार राखेर मौलो पूजा गर्ने प्रचलन छ, जसलाई कोट भनेर चिनिन्छ। यसरी जनावर र अग्लो चुलीको नामको संयोजनबाट हुप्सेकोट नाम रहेको इतिहास छ। यहाँ बाहुन, छेत्री, ठकुरी, दलित, मुसलमान र थारू समुदायको पनि बसोबास छ। वरपरका जिल्लाबाट हुप्सेकोट गाउँपालिकामा महिनै पछि बसाइसराईकै कारण उब्जाउ भूमिको कमी र जनसङ्ख्याको चाप बढ्दो छ। यो गाउँ बिस्तारै तराईका ससाना बजारको रूप लिँदैछ। हुप्सेकोट गाउँपालिकामा ऐतिहासिक सम्पदा, धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका 100 भन्दा बढी स्थान छन्। धौबादीमा ऐतिहासिक महत्त्वका सम्पदा र रमणीय पर्यटकीय क्षेत्रमा पाल्पाका सेन राजा रुद्रप्रताप सेनको पालामा निर्मित रुद्रपुर गढी दरबारको भग्नावशेष छ। समुद्री सतहबाट करिब 1800 मिटर उचाइमा रहेको धौबादी क्षेत्रबाट नवलपरासी र चितवनका भूभागका साथै नारायणी नदी भारतीय सीमा क्षेत्रसम्म देखिन्छ। धौबादीबाटै उत्तरी भेगमा धौलागिरी, माछापुच्छ्रे लगायतका हिमाल प्रष्ट देखिन्छ। धौबादी नजिकैको पारी दमारमा कृष्णढुङ्गा करिब 1250 मिटर लम्बाइको फुट ट्रेल निर्माण भएको छ। माथिल्लो र तल्लो मोहन डाँडाबाट समथर भूभागको हुप्सेकोटका मुख्य बजार र खेतीका साथै चारकोसे जंगल र वरपरका दृश्य देख्न पाइन्छ। राइनो रिभर झरना, झरना खोला लगायतका नाम चलेका अरू 10 भन्दा बढी झरना पनि छन्। थुम्की देवी यहाँको प्रसिद्ध मन्दिर हो। यहाँ पोखरा, बुटवल लगायतका क्षेत्रबाट समेत दर्शनार्थी आउँछन्। थुम्की देवी मन्दिरको नजिक अकला देवी, शिवालय, राधाकृष्ण मन्दिर समेत छन्। हुप्सेकोटमा बौद्ध स्तूपा, शान्ति पार्क छन्। धौबादीमा पत्ता लागेको फलाम खानी यहाँको आर्थिक उन्नतिको ठूलो अवसर मानिएको छ। करिब 10 किलोमिटर क्षेत्रफलमा फलाम खानी फैलिएको छ र यो ठाउँबाट करिब 2 करोड टन फलाम उत्पादन गर्न सकिने विश्वास छ। मौसमी तरकारी खेती यहाँको मुख्य नगदे आम्दानीको स्रोत हो। व्यक्तिगत र सामूहिक रूपमा काँक्रा, घिरौला, सिमी, बोडी लगायतका मौसमी तरकारी खेती पकेट एरियाकै रूपमा विकसित भएको छ। गाउँपालिकाले नगदे बाली उत्पादनमा संलग्न समूहलाई अनुदान, बिउ लगायतमा सहयोग पुर्याइरहेको छ। हुप्सेकोट गाउँपालिकाले गाईबस्तु र बाख्रा पालक किसानका साथै दुग्ध व्यवसाय लक्षित आवश्यक तालिम, पशु बीमा लगायतका कार्यक्रम अघि बढाएको छ। समथर भूभाग धान, तोरी, आलु र व्यावसायिक तरकारी उत्पादनको केन्द्र नै बनेको छ। उच्च पहाडी भेगमा जडीबुटी, अम्लिसो, अदुवा र सुन्तला आम्दानीका मुख्य स्रोत हुन्। होचा पहाडी भेगमा बाख्रा पालन, होमस्टे, झरना, रक क्लाइम्बिङ, वनविहार लगायतको सम्भावना छ। मगर समुदायमा कौरा, मारुनी, सोरठी, घाटु र झाम्रे नाच प्रचलित छन्। कौडा नाचमा पुरुषहरूले खैजडी बजाउँदै नाच सुरु गर्छन्। कौरा गीत ठाउँ अनुसार फरक हुन्छ। कौरामा माया पिरतीका गीत र आफन्त बीच समेत नाचिन्छ। मारुनी नाचमा पुरुषलाई महिलाको भेषमा सजाएर कृष्णलीला लगायतका पौराणिक कथाहरूमा आधारित गीतहरूका साथ मादलको तालमा नाचिने मारुनी नाच लोपोन्मुख अवस्थामा छ। मारुनी नाचमा 2 जना मारुनी, 3 जना मादले, 1 जना पुरुसिंगे र 6 देखि 10 जनासम्म गायक हुन्छन्। गायकहरूमध्ये एकजना गुरु हुन्छ। उसलाई मारुनी नाचका सबै तौर तरिका थाहा हुन्छ। हुप्सेकोट गाउँपालिका प्रदेश तथा संघीय सरकारको समन्वयमा आगामी 20 वर्षको जनसङ्ख्यालाई समेत लक्षित गरी 90 करोडको लागतमा पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भइसकेको छ। यसको सञ्चालनको जिम्मेवारी सामुदायिक समितिलाई दिइएको छ। अहिले समथरका बासिन्दाको घर-घरमा शुद्ध खानेपानी उपलब्ध भइसकेको छ। पानीको व्यवस्थित उपयोगका लागि हरेक घर एक धारा एउटा मिटर जडान भएको छ। गिरुबारी खोलामा 21 करोडको लागतमा पक्की पुल निर्माण भइसकेको छ। यो पुलले गाउँपालिकाका उच्च पहाडी भूभागका 5 र 6 नम्बर साथै पाल्पाको निस्ती खोलासम्म सडक मार्गबाट जोड्दैछ। यो पक्की पुल हुप्सेकोटको लाइफलाइनका रूपमा रहनेछ। गाउँपालिकाभित्र अस्पताल, प्राविधिक शिक्षालयको विस्तार र स्तरोन्नति, क्याम्पसको स्थापना, सामुदायिक वनको व्यवस्थापनका काम अगाडि बढेका छन्। हुप्सेकोटका नागरिकहरूले वर्षेनी बाढी पहिरो, खेतीयोग्य जमिनको कटान, आवासीय र कृषि क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट भइरहेका क्षति कम गर्न तत्कालै काम हुने अपेक्षा गरेका छन्। पालिकाकै चुनौतीका रूपमा रहेको गिरुबारी खोलाको बदलिन्दो बहावले कटान र त्यसले उब्जाउ भूमिमा गरेको क्षति र बसोबास गरिएका ठाउँमा निम्ताएको त्रासलाई हटाउन गाउँपालिकाले अझै छिटो काम गर्ने अपेक्षा यहाँको नागरिकको छ।